स्वाधीनताको रक्षा गर्ने र देशलाई एउटा समृद्धिको दिशातिर लैजाने, यहाँ चाहिँ भ्रष्टाचारहरूको अन्त्य गर्नको निम्ति संसद पुनर्स्थापना हुन जरुरी छ। संसद पुनर्स्थापना भनेको लोकतन्त्रको स्थापना हो। जो लोकतन्त्र अपहरण गरिएको छ, लोकतान्त्रिक सरकार, जनताको सरकारलाई जो अपहरण गरेको छ त्यसलाई पुनर्स्थापना गर्ने हो चाहिँ संविधान, यो संसदको पुनर्स्थापना भनेको चाहिँ। हामीले संसदको पुनर्स्थापना भनेको हामीले राष्ट्रको स्वाधीनता, हाम्रो आफ्नो आत्मनिर्णयको अधिकारलाई सुरक्षित राख्ने हो चाहिँ। हामी कसैको निर्देशनमा, कसैको आदेशमा चल्ने होइन चाहिँ। संसदको पुनर्स्थापनाको अर्थ यो हो चाहिँ। संसदको पुनर्स्थापनाको अर्थ भनेको देशलाई समाजवादको दिशातिर लैजाने, समृद्धिको दिशातिर लैजाने चाहिँ। र त्यो नागरिकहरूको संसद, जनताको संसदलाई पुनर्स्थापना गरेर मात्रै यो देशलाई चाहिँ हामीले समृद्धितिर लैजान सक्छौँ। यो देशलाई समृद्ध बनाउने कुनै विदेशी चाहिँ शक्तिहरूले होइन, तपाईँ हामी जनताहरूले नै हो यो देशलाई समृद्ध बनाउने। त्यस कारणले जनताको चाहिँ संसद बनाउनु जरुरी छ। त्यो भनेको संसदको पुनर्स्थापना गर्ने हो चाहिँ। त्यस कारणले पार्टीले जो अहिले अभियान सुरु गरेको छ यो प्रतिक्रान्तिको विरुद्धमा चाहिँ, प्रतिगमनको विरुद्धमा र संसद पुनर्स्थापनाको माध्यमबाट हामी फेरि लोकतन्त्रलाई यहाँ हामी स्थापना गर्न चाहन्छौँ। अब यसमा चाहिँ केही हाम्रा चाहिँ भूतपूर्व साथीहरूले चाहिँ अहिले चाहिँ एउटा टहरा बनाएका छन्, 10 कोठे टहरा बनाएका छन्। हामीले देख्यौँ, हामीले टिभीमा पनि देखिरहेका छौँ 10 कोठे टहरा के। र यो टहरा उनीहरूले किन बनायो त भन्दाखेरि चाहिँ उनीहरू जो अलग अलग चाहिँ कोठामा बसिरहेका थिए त्यो कोठाले उनीहरूको अस्तित्व धानिने भएन के। त्यस कारणले आफ्नो अस्तित्वको निम्ति उनीहरूले अब एउटा 10 कोठे टहरा बनाएका छन् र चाहिँ त्यो 10 कोठे टहरा बनाउँदाखेरि हाम्रो अस्तित्व बच्छ कि भन्ने उहाँहरूको चाहिँ हिसाब किताब छ। अब निर्वाचनमा अब अलग अलग चाहिँ झुपडीमा बसेर त निर्वाचनमा त जित्न सकिन्न चाहिँ। त्यस कारणले चाहिँ अब 10 कोठे चाहिँ टहरा बनाइयो भनेपछि अनि आउने चाहिँ निर्वाचनमा केही सिट पाइन्छ कि भन्ने चाहिँ त्यो आशय, उनीहरूको राजनैतिक लक्ष्य त्यो हो चाहिँ। त्यस कारण 10 पार्टी भनेर भनेका छन्। मुख्यतः त्यहाँ चाहिँ माओवादी र चाहिँ अब यस पार्टी नै मुख्य हुन् त्यहाँ, अब अरू त व्यक्ति व्यक्ति त्यहाँ जोडिएका मात्रै हुन्छ। त्यस कारणले चाहिँ त्यस्तो टहरो बनाएर, 10 कोठे टहरो बनाएर, त्यस्तो घर बनाएर चाहिँ अस्तित्वको रक्षा हुँदैन चाहिँ। उहाँहरूको रक्षा कसरी हुन सक्छ त भन्दा उहाँहरू मूल घरमा फर्किनु पर्यो। मूल घरमा फर्केर मात्रै उहाँहरूको अस्तित्व रक्षा हुन सक्छ। भोलि यो चुनाव होइन, भोलि हुने चुनावमा उहाँको चाहिँ विजय हुन सक्छ, उहाँहरू चाहिँ सांसद बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ। यो निर्वाचन कुरा गरेन, भोलि हुने चाहिँ हामीले संसद पुनर्स्थापना गरिसकेपछि त्यसबाट पछि जो निर्वाचन हुन्छ त्यसमा चाहिँ उहाँहरूको अस्तित्व अब जीवित रहन सक्छ। यस्तो टहरोमा बसेर टहरो बनाएर चाहिँ हुन सक्दैन। त्यस कारणले चाहिँ उहाँहरूले जो कल्पना गर्नुभएछ, यो कल्पना उहाँ चाहिँ विसर्जनवादको दिशातिर गइसक्नु भएको छ। माओवादीहरू अब यता यसवालाहरू यो विघटनको दिशा जहाँदेखि उनीहरूले मूल घर छोडेर गए, उहाँहरू ओह्रालो लाग्नुभयो, एउटा विसर्जन विघटनको दिशातिर उहाँहरू हुनुहुन्छ। त्यस कारण यो 10 कोठे चाहिँ टहरोले उहाँको त्यो विसर्जन र विघटनलाई चाहिँ रोक्न सक्दैन चाहिँ। त्यस कारणले उहाँहरूको अस्तित्व मूल घरमा फर्केर मात्रै हुनसक्छ। केही कमरेडहरू मूल घरतिर फर्कनु भएको छ, हामीले उहाँहरूको स्वागत गर्नुपर्छ। र हाम्रो पार्टी अध्यक्षले पनि अस्ति सबै वामपन्थीहरूलाई चाहिँ यो घरबाट निस्केर गएका थिए, घर छोडेर गएका थिए, घर फर्कन आह्वान गर्नुभएको छ। आज पनि हामी यही मञ्चको माध्यमबाट ती 10 कोठे घरमा बस्ने चाहिँ हाम्रा भूपू मित्रहरूलाई चाहिँ हामी मूल घरमा फर्कन हामी आह्वान गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, अब यहाँ समय पनि छैन, मेरो अहिले फ्लाइट छ अहिले, त्यस कारणले चाहिँ अब अन्तिम एउटा निचोडको रूपमा चाहिँ पार्टीले क्रान्तिलाई पुनर्स्थापित गर्ने, लोकतन्त्रलाई पुनर्स्थापित गर्ने, राष्ट्रको स्वाधीनताको रक्षा गर्ने र जनताको जनजीविकालाई चाहिँ सुनिश्चित गर्नको निम्ति एउटा आन्दोलनको सुरुवात गरेको छ 22 गतेदेखि। 22 गते हामीले देशभरिकै वडाहरूमा चाहिँ हामीले भेला गऱ्यौँ। यो एउटा आन्दोलन हो।
त्यसपछि हामी 25 गते पालिका स्तरमा हामीले भेलाहरू एउटा अभियान हो, देशभरिका चाहिँ 753 पालिकाहरूमा चाहिँ भेलाहरू जनप्रदर्शनहरू भएपछि भने अब आज 77वटा जिल्लामा जिल्ला स्तरीय चाहिँ जनप्रदर्शन र जिल्ला सभाहरू आज सम्पन्न भइरहेका छन्। यो एउटा आन्दोलन यो जारी रहन्छ र मङ्सिर 6 गते काठमाडौँ उपत्यका बागमती स्तरीय चाहिँ त्यहाँ फेरि एउटा जनप्रदर्शन र चाहिँ जनसभा चाहिँ हुँदैछ। हाम्रो 11औं महाधिवेशनको पूर्व सन्ध्यामा हामीले त्यहाँ गर्दैछौँ र हामीले महाधिवेशनको क्रममा पनि हामी राष्ट्रव्यापी रूपमा चाहिँ एउटा शक्तिको केन्द्रीकरण चाहिँ हामी भ्यालीमा गर्दैछौँ। जसरी हामीले चाहिँ दशौं महाधिवेशन यहाँ चितवनमा हामीले हाम्रो शक्तिको केन्द्रीकरण गरेका थियौँ, लाखौँ जनताहरू केन्द्रित भएको थिए। त्यस्तै चाहिँ हामीले यो महाधिवेशन जो 27, 28, 29मा हुँदैछ चाहिँ त्यो क्रममा पनि फेरि हामी राष्ट्रव्यापी रूपमा हाम्रो शक्तिको केन्द्रीकरण गरेर आन्दोलनलाई अगाडि बढाउने र जबसम्म चाहिँ संसदको पुनर्स्थापना हुँदैन, जबसम्म हामी यो प्रतिक्रान्तिलाई चाहिँ क्रान्तिमा बदल्दैन, हाम्रो आन्दोलन जारी रहन्छ। र यसको सुरुवात चितवनबाट पनि भएको छ। म यहाँका चितवनवासीहरू, यहाँ चितवनका सबै कमरेडहरूलाई यो आन्दोलनमा जो तपाईँहरू नामबद्ध हुनुभएको छ यहाँहरू सबैलाई चाहिँ धन्यवाद र विजयको शुभकामना सहित म आफ्नो मन्तव्य यति दिन्छु। धन्यवाद।